विज्ञहरू र विभिन्न जनप्रतिनिधिहरू हेर्दाखेरि सरकारको तर्फबाट जुन कार्यपालिका र अर्को यसमा चाहिँ जनप्रतिनिधिहरू सबै रूपमा रहेको अवस्थामा आज जुन छलफल हुन्छ त्यो चाहिँ कार्यान्वयनको रूपमा जान्छ भन्ने किसिमको एउटा वातावरण यसले ल्याउँछ। त्यस्तो वातावरण आज चाहिँ मध्य प्रदेशमा उहाँ आयोजकज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। म बढी कुरा गर्न चाहन्न, म आज दुई तिनवटा कुरा मात्रै गर्न चाहन्छु। हामीले आँप मेलाको सम्बन्धमा र केही समस्या, उत्पादनसँग रिलेटेड समस्या र त्यसैसँग जुन उत्पादित भइरहेको कुरा छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, कसरी त्यसलाई किसानले बढी मूल्य पाउने, बजारसँगको समस्या र यसको समाधानतिर चाहिँ केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो एउटा संयोग नै भनौँ, गत वर्ष सिम्पोजियम सुरु भयो, पहिलो सिम्पोजियम, र बटेश्वर गाउँपालिकामा पहिलो मेला पनि आँप मेला चाहिँ लाग्यो बटेश्वर गाउँपालिकामा गत वर्ष। र फेरि दोस्रो वर्ष यसपालि हामीले असार 14 र 15 गते चाहिँ आँप मेला महोत्सव लगायौँ। त्यसमा यहाँ फेरि आज यसपालि फेरि दोस्रो सिम्पोजियम हुँदैछ। कस्तो चाहिँ यो संयोग चाहिँ भनौँ यस्तो रूपमा। पहिलोचोटि आँप मेला लगाउँदाखेरि हाम्रो भाइ फुलगेन मगी भाइले चाहिँ ख्याल ख्यालमै प्लान गरेर यसो रूपमा चाहिँ गरियो र आँप मेला लगाउनु पर्छ। हाम्रो यसमा लगभग चाहिँ हामी बटेश्वर गाउँपालिकामा लगभग 500 बिघाभन्दा बढी चाहिँ आँपहरू चाहिँ एकै ठाउँमा किसानहरूको एउटै वार्डमा मात्रै चाहिँ त्यहाँ रहेको चाहिँ बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 1 मा रहेको छ। र यसलाई यसपालिको उसमा हामीले चाहिँ चित्रपुर म्याङ्गो एग्रो टुरिज्म, अब यहाँ बोर्डमा डट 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 राखिएको छ, त्यहाँ हामीले बोर्ड भनेर राख्यौँ, तर दर्ता प्रक्रियामा जाँदै गर्दाखेरि त्यहाँ बोर्ड राख्न मिल्दैन, यसलाई चाहिँ अन्य शब्द त्यसमा प्रयोग गर्नुपर्छ, त्यसकारण चाहिँ त्यहाँ हामी डट डट राखेको छौँ। अहिले चित्रपुर म्याङ्गो एग्रो टुरिज्म भनेर मात्रै राखेका छौँ त्यसमा। अनि यसलाई चाहिँ यो दर्ता प्रक्रियामा गएर हामीले धेरै चर्चा परिचर्चाहरू भयो। हाम्रो कृषि विश्वविद्यालयबाट, मध्य प्रदेशको कृषि विद्यालयबाट राजविराजबाट सरले चाहिँ प्रस्तुत गर्नुभयो, आँपको क्षेत्रलाई एउटा हामीले टुरिज्मको रूपमा पनि विकास गर्न सक्छौँ भन्ने किसिमले सरले राख्नुभयो। एकदमै राम्रो चाहिँ कुरा राम्रो। त्यसको रूपमा हामी अवधारणाको रूपमा चाहिँ हामी यसलाई चाहिँ हामी सुरुवात नै हामी गरिसकेछौँ र मलाई लाग्छ धनगढी नगरपालिकालाई र अन्य ठाउँको लागि पनि यो चाहिँ उदाहरणीय हुन सक्छ। अर्को नेक्स्ट अर्को कुरामा के भन्छु भने हाम्रो यो टुरिज्म विकास गर्दै गर्दाखेरि यस्तो अवस्थामा त्यहाँका लोकल जुन प्रोडक्टहरू छ त्यो लोकल प्रोडक्टहरूको चाहिँ राम्ररी हामी चाहिँ वृद्धि विकास गरेर खास गरी के अरे भन्छ भने तालिम चाहिँ गर्ने गरिन्छ अचारको विभिन्न भेराइटीहरूको, तर वास्तवमा इन्डिजिनियस जुन ट्रेडिसनल प्रविधिबाट जुन अचार उत्पादन गर्ने, अमोट उत्पादन गर्ने, आज भर्खरै साथीले अमोटको टुक्राको रूपमा एउटा चाहिँ खुवाउनु भयो, एउटा चक्लेट जस्तै, त्यस्तो रूपमा उत्पादन गर्ने, त्यसैलाई चाहिँ जुन हाम्रो जुन ट्रेडिसनल प्रविधिहरू छ त्यसलाई नै राम्ररी व्यावसायिक रूपमा गरेर यसलाई चाहिँ हामीले ब्रान्डिङ प्याकेजिङको उसमा गयो भने भोलिको दिनमा एउटा राम्रो त्यसले एउटा बजार लिन सक्छ, त्यस्तो रूपमा जान सक्छौँ र केही नयाँ प्रविधिहरू अपनाउन सक्छौँ। तर म यस्तो आँप मेलाको सम्म टुरिज्मको विकासको रूपमा राख्दै गर्दाखेरि त्यसपछि मैले एउटा समस्या सानो, टाइम कम छ, धेरै समस्या छ, तर समय के गर्छु भने त्यहाँ हामीसँग दुई तिनवटा समस्या एकदमै अप्ठ्यारो छ। त्यहाँ नीलगाई, घोरगधा अनि बाँदर। के हुन्छ भने यदि त्यसबाट संरक्षण मात्रै यदि गर्ने हो भने, त्यसलाई मात्रै कन्ट्रोल गरिदिने हो भने हामीले 40% चाहिँ उत्पादन बढ्छ। किनभने आँप फलेपछि त्यस्तो तलतिर लर्किन्छ, जब तलतिर गएपछि अनि त्यो तलबाट त्यो नीलगाईले चाहिँ सबै चाहिँ खाइदिने गर्छ, लगभग 40% आँप चाहिँ नाश गरिदिने गर्छ। अर्को रूपमा चाहिँ हेर्दाखेरि बाँदर चाहिँ बटेश्वर गाउँपालिकाको पहलमा बाँदर धेरै कन्ट्रोल भयो, तर अझै पनि बाँदर कन्ट्रोल भइसकेको छैन पुरै 100%। त्यसलाई अझै चाहिँ गर्नुपर्ने छ। तर नीलगाई हाम्रो गाउँपालिकाको मात्रै छैन, लगभग लगभग तराईमा चाहिँ अधिकांश ठाउँमा तरकारी उत्पादन गर्न पाइरहेको छैन किसानले, धेरै किसिमको छ। अर्को समस्या चाहिँ मैले भन्न खोजेको, किसानको फल फल्छ, अल्टरनेट बियरिङ भए पनि फल फल्छ, तर जब सानो टिकुलादेखि सुरु हुन्छ त्यति बेलादेखि के हुन्छ, हावाहुरीले गर्दा चाहिँ त्यहाँ आँपहरू चाहिँ नाश भइरहेको हुन्छ। र त्यस्तै गर्दै गर्दै गऱ्यो भने चाहिँ लास्टमा आँप जब पाक्ने बेला हुन्छ, हुन त डेन्स प्रविधिको कुराहरू गर्नुभयो अब नयाँ उसमा, तर जुन हाम्रो आँप यत्तिकै लागिसकेको छ, बिरुवाहरू छ, त्यसमा आँप व्यापक रूपमा पाक्ने बेलामा चाहिँ के हुन्छ भने वर्षा पनि भइरहेको हुन्छ, आँप पाकिरहेको, त्यसमा चाहिँ व्यापक रूपमा नाश भइरहेको हुन्छ। त्यति बेला चाहिँ मुटुमा हात राखेर किसानहरू चाहिँ घरमा चाहिँ बस्नु परेको अवस्था हुन्छ। त्यो व्यवस्थापन चाहिँ गर्नुपर्ने नितान्त आवश्यक छ यो समस्यालाई। भनेपछि यहाँ चाहिँ यो अनुसन्धानको कुराहरू चाहिँ धेरै विज्ञ सरहरूले चाहिँ गर्नुभयो, राम्रो कुरा गर्नुभयो, तर दुई तिनवटा कुराहरू चाहिँ गरे। इसिमोडको सर डाइरेक्टरज्यूले चाहिँ भन्नुभयो त्यति बेला कि पोस्ट हार्भेस्टिङको कुराहरूलाई चाहिँ व्यवस्थापनको कुरो उसमा गर्नुभयो। अर्को चाहिँ फेरि बाइब्याक ग्यारेन्टीको रूपमा कुराहरू गर्नुभएको थियो। त्यो कुराहरू चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको थियो, तर त्यो विज्ञहरू उहाँ सरहरूले प्रस्तुत गर्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ बढीमा आइरहेको थिएन। तर इसिमोडका साथीहरूलाई धन्यवाद त्यस्तो रूपमा त्यो एउटा त्यसलाई चाहिँ एकदम नितान्त अवस्थाको रूपमा त्यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ व्यवस्थापन गर्नु राज्य पक्षबाट त्यसलाई चाहिँ नितान्त आवश्यक छ र दात्री निकायले त्यसको लागि सहयोग गरिदिनु पर्ने हुन्छ। अर्को समस्याको रूपमा कुरा गर्दै थियौँ, जति बेला पर्यावरणको कुरा हामी गरिरहेका हुन्छौँ, हाम्रो त्यहाँ किसानहरूले ती पीडित भएर त्यत्रो मेहनत गरेर हुर्काई बढाइसकेको आँपलाई 80 बिघा जति चाहिँ एउटा सोलार कम्पनीहरूले आएर त्यति बेला यसलाई चाहिँ हामी सोलार कम्पनीलाई दिनुहोस्, 80 बिघामा हामी चाहिँ 8,000को कट्ठाको दरले तपाईँहरूले पैसा दिन्छु भनेर त्यहाँको किसानहरू चाहिँ पूर्ण रूपमा तयारी भएर त्यो सबै रुख काट्नलाई रेडी भइसकेको थियो। त्यति बेला चाहिँ राज्य निकायबाट सरकारी निकायबाट पनि आएर व्यापक रूपमा मिडियाका साथीहरू जुन थिए तिनीहरूले व्यापक रूपमा त्यसलाई हाम्रै पनि अब त्यहाँ केही जग्गाहरू र त्यो रिलेटिभहरूसँग चाहिँ अलिक फराकिलो त्यो आँपको गाछीहरू हुँदाखेरि पनि आउनुहोस् कि आउनुहोस् भनेर भन्दै गर्दाखेरि नआएको, त्यसमा सहभागी नभइरहेको अवस्था थियो। तर लास्टमा भएर त्यही पनि त्यसलाई डाइभर्ट गऱ्यौँ र त्यसलाई चाहिँ हाइलाइट भयो र त्यसलाई रोकथाम भयो। तर त्यति बेला राज्य निकाय सरकारी निकायहरू चाहिँ एक्टिभ थियो, तर पछिल्लो समयमा आएर त्यसपछि शिथिल भइसकेको छ। तर वास्तवमा त्यसलाई व्यवस्थापन गरी किसानलाई कसरी त्यसलाई चाहिँ मूल्य बढी वा बढी प्राप्त गरोस् त्यो रूपतिर चाहिँ सरकारी निकायबाट चाहिँ ध्यान दिनुपर्ने नितान्त आवश्यक छ। हाम्रो फेरि यो सरले धनगढी माई नगरपालिकाको मेयर साहबले जुन भन्नुभयो, उतातिर ल्यान्ड चाहिँ हाइवेभन्दा माथिको ल्यान्ड चाहिँ त्यहाँ चाहिँ त्यो तपाईँको त्यो धान रोप्ने खाले पानीको कमी भएको ठाउँहरू छ। हाम्रो 1 नम्बर वार्ड बटेश्वर गाउँपालिकाको 1 नम्बर वार्ड त्यस्तै छ। लगभग चाहिँ पुरानो पुर्खाहरूले त्यहाँ जुन सुरुवात गरे आँपको लगानी लगाउनलाई सायद त्यो अवस्था हेरेर गर्नुभयो र अझै पनि तैपनि धानलाई मात्रै पानी चाहिँदैन, आँपलाई पनि पानी चाहिन्छ। त्यसकारण चाहिँ यदि आँपको राम्रो क्वालिटी ल्याउनको लागि, आँपको राम्रो चाहिँ त्यसबाट चाहिँ वृद्धि विकास राम्रो हुनको लागि र साइज पनि राम्रो हुनको लागि, राम्रो फल्नको लागि त्यहाँ चाहिँ पानीको आवश्यकता, सिँचाइको आवश्यकताहरू चाहिन्छ।
समयलाई विचार गरौँ, समयलाई अलिक छोट्याउनु पर्यो।
त्यो सिँचाइ पनि त्यहाँ चाहिँ अलिकति कमी छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्नेछ। अब म चाहिँ बढी चाहिँ भन्न चाहदिनँ, तर सरकारी निकायबाट त्यहाँ गर्नुपर्ने धेरै सम्भावनाहरू छ। हामीले सम्भावनाको कुरै गर्दाखेरि भने सायद लाग्छ त्यहाँका अहिलेको हेऱ्यो भने चाहिँ हाम्रो सायद लाग्छ त्यहाँ चाहिँ त्यस्तो किसिमको जग्गाहरू भएर त्यहाँका बच्चाहरू जुन पठन पाठनमा जति राम्रो विकास गरेको छ, सायद लाग्छ त्यो खेतीपातीमा बढी अल्झेको भए त्यति लोकसेवा आयोगमा नाम निकाल्ने, त्यसरी पठन पाठनमा अगाडि।